ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नै वडा कार्यालय भवनमा डोजर चलाएका छन्। सरकारी जग्गा अतिक्रमण गरेर बनेका संरचना हटाउने क्रममा ललितपुरका लोकप्रिय मेयर चिरीबाबु महर्जनले सोमबार ललितपुर महानगरपालिका वडा नम्बर 5 को कार्यालय भवनमा डोजर चलाएका हुन्। न्यू पोखरी संरक्षणका लागि वडा कार्यालय पनि भत्काउनु परेको महानगरपालिकाका प्रमुख महर्जनले जानकारी दिएका छन्।
ललितपुर महानगरपालिकाले ऐतिहासिक पोखरीहरूलाई चाहिँ पुनः रिभाइभ गर्ने हाम्रो योजना छ। सोही योजना अन्तर्गत हामीले यता सप्तपाताल पोखरी बनाइरहेका छौँ। त्यो सँगै राजदलले लिइराखेको लगभग 30 रोपनीको 3टा पोखरी पनि हामीले फिर्ता ल्यायौँ र त्यो पनि अहिले बनिरहेको छ। लगभग 60-65% काम सम्पन्न भयो। मलाई जहाँसम्म लाग्छ अब छिटै त्यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ हामी, नम्बर 1। अब त्यही सन्दर्भमा यो जुन पोखरी छ यो पनि ऐतिहासिक पोखरी हो यो, तर यो ऐतिहासिक पोखरीलाई चाहिँ छोपिएको छ।
नबोल्नु न हौ।
यहाँभित्र पोखरी छ भन्ने चाहिँ सायद तपाईँलाई पनि थाहा छैन होला। तसर्थ अब हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि यो पोखरी अहिले हामीले बनाइरहेका छौँ, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दैछौँ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बटुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कति ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ पार्न खोजे हो। तसर्थ अहिले हामीले यहाँ चाहिँ हाम्रै 5 नम्बर वडा कार्यालय लगायतका भवनहरू यहाँ चाहिँ धेरै पहिलेदेखि बनिराखेको। तसर्थ अब ती भवनहरू हामी सबै भट्टाउँदैछौँ र त्यहाँ चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ, जुन कि तपाईँले जाउलाखेलमा देख्नुहुन्छ, यी बुद्धि विकास मण्डलको फुटबल ग्राउन्डमा देख्नुहुन्छ। हामीले ललितपुर महानगरपालिकामा चाहिँ छरपष्ट रूपमा यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइरहेका छौँ। यसको शुभारम्भ चाहिँ हामीले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट गऱ्यौँ। तसर्थ त्यो बार हामीले यहाँ लाउँदाखेरि तपाईँहरू जोसुकै बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यहाँभित्रको पोखरीको चाहिँ रसस्वादन गर्न पाउनेछ।
यो न्हूपोखरीको पनि जानकारी लिन चाहेँ मैले।
तसर्थ यो न्हूपुखू वास्तवमै यहाँ चाहिँ धेरै मान्छेलाई थाहा छैन, यस्तो ऐतिहासिक न्हूपुखू छ, तर छोपिएको कारणले चाहिँ यसलाई चाहिँ यो चाहिँ लुकेर बसिया जस्तो भयो। तसर्थ अब हामीले चाहिँ आजदेखि यो यहाँ रहेको भवनहरू जुन भवनहरू छन् तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ र त्यो पोखरी पनि चिटिक्क पर्ने गरी हामी बनाउँछौँ।
अब यस्तै कार्यक्रममा तपाईँहरूको अन्त कहाँ कहाँ छ?
मेयर साहब,
अहिले नभनौँ
मेयर साहब एउटा कुरो है, यो पछि सुन्नु न, 10वटा सटर र यो नगरपालिकाको आफ्नै भवन मात्रै भेट देखियो अहिले भत्काएकोमा होइन?
हजुर,
भत्किने यति मात्र हो कि अरू पनि छ नि बिल्डिङहरू?
होइन, अब हाम्रो यहाँ चाहिँ यो पूर्वी पतङ्गिनीमा हामी सबै भट्काउँछौँ, तर अलिकति रसी दीर्घ मिलाउनु बाँकी छ कुनै कुनै भवनहरूमा। अब त्यो चाहिँ रसी दीर्घ हामी चाहिँ छिटै मिलाउँछौँ।
कतिवटा जति घरहरू पर्छन् मेयर साहब यसमा?
थोरै मात्रै पर्छ, दुई तिनवटा, मलाई जहाँसम्म लाग्छ तिनवटा पर्छ होला। अरू चाहिँ हामी अरूमा चाहिँ समस्या छैन। अब त्यो 3-4 वटामा चाहिँ हामीले अलिकति मतलब फ्या फ्या गर्ने भन्ने भन्छ नि होइन, त्यो फ्या फ्या गरेर हामी चाहिँ भट्काउँछौँ।
हस्, thank you.
अरू केही छ त?
यति नै हो।
यति नै हो।
बगैँचा
धन्यवाद दाइ। अब यसमा चाहिँ यसो छ,
ए, एउटा ल्याउँ।
स्मार्ट टोयलेट हुन्छ सर, ठाउँ छ।
ठिक छ।
यो सबै।
अब।
अब यो न्हूपुखूमा चाहिँ यो चाहिँ यसलाई हामीले ब्युटिफाई गर्ने, ब्युटिफाई गर्दै गर्दा यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो यो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art पार्क हुन्छ यो चाहिँ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ है त।
हस्, पुग्छ।
है, हस्,
यो बिचमा चाहिँ अब तरकारी पसल लगायत अरू अरू पनि छन् मेयर साहब।
तरकारी पसल चाहिँ हाम्रो अहिलेको प्लानमा छैन। अब अहिले चाहिँ हाम्रो यो पूर्व र पश्चिम तिरबाट चाहिँ पूर्वबाट पश्चिम देखिने, पश्चिमबाट पूर्व देखिने। पूर्वबाट हिँडिरहेको मान्छेलाई पश्चिमको मान्छेले देख्न पाओस्, पश्चिमको मान्छेलाई चाहिँ पूर्वले देख्न पाओस्।
हजुर, हस्, धन्यवाद।
यता महानगरपालिकाले डोजर हान्दै गएर नजर उता पनि छ कि कतैतिर भन्नु खोजेको, यो त आफ्नै प्रोपर्टी पनि हो।
कता पश्चिममा चाहिँ डोजर हान्नु पर्दैन, पश्चिममा चाहिँ खुला छ।
हजुर।
त्यहाँ पनि अब हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ ताकि अहिले पनि देखिन्छ त्यहाँ पश्चिममा चाहिँ अहिले एउटा जस्ट फेन्स राखिएको छ, तर अब यो हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स राखेपछि एउटै सिमिल्यारिटी हुन्छ। अब त्यो प्रोजेक्ट चाहिँ हामी छिटै सुरु गर्छौँ।
यो नुपुखो बारेमा अलिकति जानकारी दिनु न, इतिहास।
अब न्यू पोखरी भनेको चाहिँ एकदमै पुरानो पोखरी हो यो। अब मैले सुने अनुसार त यहाँ चाहिँ हात्ती डुब्छ अरे यो पोखरीमा, होइन? तर अहिले चाहिँ अलिकति अब बिग्रियो, भट्कियो, नासियो। त्यसलाई हामी चाहिँ अब पुनः यसलाई चाहिँ हामी बनाउँदैछौँ। अब बनिसकेपछि भविष्यमा फेरि हात्ती डुब्छ होला है।
कहिलेसम्म बनाउने?
छिटै बन्छ, छिटै बन्छ यो चाहिँ। अब अहिले जुन कुराको यहाँ समस्या थियो त्यो समस्या निराकरण भइसकेपछि अरू समस्या छैन, हुँदैन। तसर्थ यसको कन्स्ट्रक्सनको निमित्त लाग्ने जुन कन्स्ट्रक्सन पिरियड छ बस त्यतिभित्रमा चाहिँ सम्पन्न हुन्छ।
ऐतिहासिक न्यू पोखरी संरक्षणका लागि अतिक्रमण गरेर बनाइएका सरकारी होस् या निजी सबै खाले संरचना भत्काउन थालिएको मेयरले जानकारी दिएका छन्। न्यू पोखरी क्षेत्र अतिक्रमण गरेर बनाइएका सबै संरचना भत्काइने महानगरले जनाएको छ। न्यू पोखरी वरपर सार्वजनिक जग्गामा रहेका घर टहरा भत्काउनुका साथै अन्य सार्वजनिक ठाउँहरू पहिचान गरी संरक्षण गर्ने महानगरपालिकाले निर्णय गरेको छ। वडा भवन र सटरहरू हटाएपछि ऐतिहासिक सांस्कृतिक सम्पदा न्यू पुखू अब सडकबाटै देखिने भएको छ भने लगनखेलको पुरातात्विक सम्पदाको ऐतिहासिकता झल्कने भएको छ। भवन भत्काउँदा धुलो नउडोस् भनेर पानीको फोहरा प्रयोग गरिएको थियो। महानगरले लगनखेलमा रहेको नमुना मच्छिन्द्र माध्यमिक विद्यालयले अतिक्रमण गरेको भवन समेत भत्काएर सप्तपातल पोखरी निर्माण गर्न काम सुरु गरेको छ। सबै वडा कार्यालयसँग समन्वय गरेर सार्वजनिक जग्गाको अतिक्रमण हटाइने मेयर महर्जनको भनाइ छ। यसको सुरुवात महानगरले आफ्नै वडा कार्यालय भत्काएर गरेको हो। लगनखेलमा रहेको भवन भत्काएपछि वडा कार्यालयलाई महालक्ष्मी मन्दिर नजिकै सारिएको छ र सेवा प्रदान गर्न थालिएको छ।